यो थाइल्यान्डको अत्यन्तै सुन्दर पतैया भन्ने सिटीमा हामी भ्रमण गरिरहेका छौँ यतिखेर। असाध्यै सुन्दर यहाँका दृश्यहरू, यो समुद्री तट पनि रहेको छ। यो सी बिचमा छौँ हामी यतिखेर। साथीहरूको सहित भ्रमणको क्रममा हामी आइरहेका छौँ। छुट्टै संसार, अनौठो संसार रहेछ यहाँ। जीवनमा एकपटक आउनै पर्ने ठाउँ जस्तो लाग्छ मलाई। जुन यहाँ धेरै एडभान्स छ। धेरै घुम्ने ठाउँहरू, सिक्नुपर्ने कुराहरू यहाँ रहेछन्। बाटोमा भेट हुँदा दुईतिर मुखमा हेर्छौ फर्किन्छौ भुइँतिर, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा, आऊ है भेट्न भोलि। भेट हुँदा दुईतिर मुखमा हेर्छौ फर्किन्छौ भुइँतिर, मायालुको बोली सुनिरहन मन लाग्छ, मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा, आऊ है भेट्न भोलि। पर्खी बस्छु भन्ज्याङमा, आऊ है भेट्न भोलि। राति परेको छ यतिखेर यहाँ, करिब रातको 9 बजेको छ र पनि बिजुलीले बत्तीले उज्यालो देखिरहेको छ। हामी समुद्री तटमा छौँ, समुद्री बिचमा यतिखेर समुद्र देखिराख्नु भएको छ। प्रेमिल जोडीहरू रमाइलोको लागि, इन्जोयको लागि आउने विदेशी पर्यटकहरूको घुम्ने क्रम यहाँनिर बाक्लो मात्रामा पर्यटकहरू हिँडिराख्नु भएको छ। यो रातिकालीन समयमा पनि अत्यन्तै रमाइलो दृश्य देख्न सकिन्छ। हे तिमीले माया गरेकै होइन, तिम्रो मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
जानै पर्यो। जाउँ जाउँ जाउँ, यता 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 फर्किनु यता। लालबहादुर बच्चा नि।
मुश्किल है। पतैया बीच, यो समुद्र रातिको बेलामा हामी घुमिरहेका छौँ। यहाँ भित्र थुप्रै डुङ्गाहरू छन्। पतैया सिटी रातिको समय अत्यन्तै सुन्दर देखिरहेको छ। हाम्रो फोटो सेसन भइरहेछ। पतैयाको यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। हामी यसरी पतैयामा आइरहेका छौँ हामी, होइन?
हेलो।
पतैया लेखेको पछाडि त देख्नुहुन्छ होला हाम्रो भूपेन्द्र खनाल सर। हामी यसरी
त्यो उहाँको फरक छ, तपाईँको घर भला त आइहाल्छ।